सुदनजी धरान पुग्नु भएको रहेछ पहिलाका जनताहरूलाई भेट्नको लागि होइन। त्यो पानी ल्याउने बेलामा धरानमा होइन हाम्रो सुदनजीले पनि कति धेरै हेल्प गर्नुभएको थियो अरे होइन। तर पानी आइसकेपछि चाहिँ खै कहाँको महाराजले हो उहाँको नागरिकता माग्नुभएको थियो अरे होइन, नेपाली हो कि होइन भनेर होइन। जनताहरूले हाम्रो सुदनजीले गरेको काम चाहिँ बिर्सेका रहन्छन्। अहिले धरानतिर पो जानुभएको रहेछ सबैजनालाई भेट्नलाई। ओहो, हाम्रो सुदनजी धरान पुग्नु भएको रहेछ पहिलाका जनताहरूलाई भेट्नको लागि होइन। कति खुसी हुनुभएको सबैजना भनेको के हुन त त्यो पानी ल्याउने बेलामा धरानमा होइन हाम्रो सुदनजीले पनि कति धेरै हेल्प गर्नुभएको थियो अरे होइन। तर पानी आइसकेपछि चाहिँ खै कहाँको महाराजले हो उहाँको नागरिकता माग्नुभएको थियो अरे होइन, नेपाली हो कि होइन भनेर होइन। तर त्यतिखेर नागरिकता पनि बुझाउनु भएको थियो अरे। तर त्यहाँको जनताहरूले हाम्रो सुदनजीले गरेको काम चाहिँ बिर्सेका रहन्छन्। अहिले जाँदाखेरि त्यहाँको बासिन्दाहरूको त्यो मुहारमा हाँसो देख्दाखेरि, त्यो खुसी देख्दाखेरि चाहिँ पक्कै पनि उहाँले केही न केही राम्रै काम गर्नुभएको रहेछ, हाम्रो सुदनजीलाई सम्झेर बस्नुभएको रहेछ। अनि यसपालि कसैलाई थाहा नदिकन भेट्न जाँदा त सबैजना सरप्राइज नै हुनुभएछ। हिजोदेखि सुदनजी कहाँ हराउनु भयो भन्दै हुनुहुन्थ्यो नि सबैजनाले, उता धरानतिर पो जानुभएको रहेछ सबैजनालाई भेट्नलाई। ओहो, कति राम्रो नि, आफ्नो जनताहरूको घर दैलोमा यसरी नै गुनासो के छ भनेर बुझ्दै जाने नेता त हो नि हामीले खोजेको। अनि त।
विदेशमा सबैभन्दा दुःखदायी क्षण कति बेला हुन्छ, सबैभन्दा नमिठो पल कति बेला हुन्छ, तपाईँले महसुस गर्नुभएको छ साथीहरू? विदेशमा सबैभन्दा नमिठो पल, नरमाइलो क्षण कति बेला हुन्छ त भन्दाखेरि जब तपाईँको शरीरलाई बिसन्चो हुन्छ, त्यति बेलाको जस्तो नमिठो क्षण, नमिठो पल कहिले पनि हुँदैन साथीहरू। अर्काको देशमा जब मान्छे बिरामी पर्छ तब यसरी सारा गाउँघरका सम्झनाहरू, साथीभाइसँगका स्मृतिहरू, यो माटोको माया एकाएक यति धेरै लागेर आउँछ, यति धेरै लागेर आउँछ, त्यसको कुनै सीमा नै छैन क्या साथीहरू। विदेशमा जब मान्छे बिरामी परेर छटपटाउने अवस्था आउँछ, बिरामी पर्छ, जब शरीरलाई बिसन्चो हुन्छ, त्यति बेला घरमा पालेको कुखुराको पनि याद आउँछ क्या, यस्तो माया लागेर आउँछ। साथीभाइ, छरछिमेक, त्यति बेला गाउँमा कुनै झगडा परेको व्यक्ति, कुनै आफ्नो दुश्मनी भएको पात्रको पनि माया लागेर आउँछ क्या। बाआमाको कुरा परको कुरा हो, तर गाउँमा हुँदाखेरि झगडा गरेको त्यही मान्छे पनि छेउमा भइदिएको भए कति जाति हुन्थ्यो भन्ने लागेर आउँछ। यो महसुस चाहिँ मैले धेरै गरेको छु, विदेशमा धेरै गरेको छु। मान्छे यसरी कमलो हृदयको बनेको हुन्छ, यति कमजोर बनेको हुन्छ, विदेशमा बिरामी पर्यो भने एकाएक त्यो बिस्तारामा पल्टिसकेपछि साथीभाइहरू काममा गइहाल्छन्, उनीहरूको अब उनीहरू पनि त ड्युटी जान पर्यो, सबैलाई छुट्टी पनि मिल्दैन, अझ कहिलेकाहीँ त बिरामी पर्दा छुट्टी पनि मिलेको हुँदैन, काममा लत्रिरहनु परेको हुन्छ क्या। त्यो बेला आमादेखि लिएर भाइ बहिनी, बुवादेखि लिएर छर छिमेक सँगै साथीभाइहरूसँग जिस्किएका पलहरू, एकाएक देशप्रतिको माया, माटोप्रतिको माया, परिवारप्रति पनि यति उत्तरदायी बन्न सिकाउँछ त्यो पलले, कुरै नगर्नुहोस्। लाखौँ नेपालीहरू चाहिँ आफ्नो परिवारसँग टाढा विदेशमा रहेर चाहिँ काम गर्नु परेको अवस्था छ, तर हरेक नेपालीले कहिले न कहिले यो क्षण चाहिँ महसुस गरेको हुन्छ क्या, यो पल गुजारेको हुन्छ। किनकि हामी गयो भने 2 वर्ष 4 वर्ष बसिन्छ, त्यति बेला कहिले न कहिले बिरामी परिन्छ परिन्छ क्या आमा। अनि त्यति बेला आमा छेउमा भइदिएको भए यस्तो हुन्छ नि, त्यो आमाले चाहिँ बाबु आइज खाना खाना आइज, मैले तँलाई तातो खाना बनाइदिएको छु भनेर भनेको सम्झना यस्तो निमोटेर आउँछ, मुटु चाहिँ निचोरेर ल्याउँछ साथीहरू त्यो सम्झनाले, त्यो स्मृतिले। कुरै नगर्नुहोस्। म त धेरै पटक गुवा गुवा रोएको छु। जब बिरामी परिन्थ्यो तब चाहिँ घर परिवारको सम्झना है, आफूलाई चाहिँ निद्रै नपरेको, छेउमा सुतेको साथी चाहिँ घुवा घुवा गरेर चाहिँ एकदम घुर्दै निदाइरहेको मस्तसँग, तर आफू है त्यो परिवारको स्मृतिले, परिवारको सम्झनाले यसरी निमोटेर ल्याउने। अनि बाथरुम गयो, अनि त्यसपछि धुरु धुरु सम्झेर धित मरुन्जेल 1 घन्टा जति रोयो, अनि त्यसपछि फेरि फर्केर आएर चाहिँ नाना थरी सोच्दै ओछ्यानमा पल्ट्यो। अनि कति बेला चाहिँ भुसुक्क बिहानी पख निदाइदो रहेछ, अनि भोलिपल्ट उठ्यो, फेरि निद्रा नपुगेको शरीर टाउको दुखाउँदै काममा गयो साथीहरू। यो सर्कल यति दोहोरिन्थ्यो मेरो, यति दोहोरिन्थ्यो, किनकि मेरो समस्या भनेको एकदमै गाह्रो भइरहन्थ्यो क्या, सधैँ जस्तो गाह्रो भइरहन्थ्यो। तर सधैँ नभए पनि हरेक पात्रले कहिले न कहिले यो कुरा बेहोरेको हुन्छ क्या विदेशमा।
गृहमन्त्री सुधन गुरुङले हिजो इटहरीको साधारण होटेलमा भोजन सेवा गर्नुभएको रहेछ होइन। कतिजनाले यसलाई ड्रामा हो, ड्रामा कति गर्न सकेको भनेर भनिरहेको रहेछ के। ए चोर, ए झोलेहरू, तिमीहरूलाई के थाहा भने कि तिमीहरूलाई त अब भिआइपी ठाउँमा 5 स्टारमा गएर खाँदा पनि नहुने, साधारण एउटा सामान्य होटेलमा गएर खाँदा पनि नहुने, तिमीहरूलाई गर्नुपर्ने चाहिँ के हो के? तिमीहरूलाई गर्नुपर्ने चाहिँ के हो भने होइन, राम्रो गरे नहुने, नराम्रो गरे पनि नहुने, तिमीहरूलाई गर्नुपर्ने चाहिँ के हो भने तिमीहरूले गर्न सक्छौ गरेर देखाऊ, गर्न सक्दैन गर्नलाई देऊ के। साला चोरहरू अहिलेसम्मको नेपालको इतिहासमा कोही पनि छैन होला, कोही पनि छैन होला। गृहमन्त्री यसरी साधारण होटेलमा गएर होइन यसरी खाना खाएको अहिलेसम्म देखेको तिमीहरूले छैन होला नि। चुप लागेर बस। अब अरू त अरू हर्क साम्पाङको नाम जोडेर खुब प्रशंसा गरेर आएको रहेछ कि हाम्रो घरको साम्पाङ त होइन जङ्गलमा बिचमा गएर पनि सुत्दिन्छन्, टेन्टमा लगाएर सुतिदिन्छन्, तिमीहरूको सुधन गुरुङ, तिमीहरूको बालेन शाह, तिमीहरूको रवि लामिछाने यसरी गएर सुत्न सक्छ भनेर भनेको रहेछ कि। ए तोर्पीहरू, ए ग्वाचहरू, तिमीहरूलाई के थाहा भन्ने कि गृहमन्त्री जस्तो मान्छे त्यहाँ जङ्गलमा गएर सुतिन्छ हुन सुत्नु पऱ्यो, उहाँहरू पनि सुत्नु सक्नुहुन्छ के, नसुतिया मात्रै हो।
गृहमन्त्री सुधन गुरुङलाई ह्याट्स अफ यो निर्देशन दिएकोमा। विमानस्थलका अध्यागमन कर्मचारीलाई गृहमन्त्रीको नयाँ निर्देशन, अब कार्यालय समयमा अनिवार्य ढाकाटोपी लगाउनु पर्ने। यो अत्यन्तै सही निर्णय छ, सही निर्देशन छ। जुनसुकै तालमा यो आदेश दिए पनि हामीले यो सराहना गर्नुपर्छ, राम्रोलाई राम्रो भन्नुपर्छ साथीहरू, र राम्रोलाई राम्रो भनेको भिडियोमा राम्रोलाई राम्रै भन्नेहरूले सेयर गर्नुपर्छ। आदरणीय साथीहरू, कुरा के हो भने सुधन गुरुङले विमानस्थलका हरेक कार्यालयका कर्मचारीहरूलाई टोपी लगाउन अनिवार्य उर्दी जारी गरेका छन्। त्यति मात्र होइन गृहमन्त्रीज्यू, नेपालभरिका जति पनि प्रशासन निकायहरू छन्, सरकारी निकायहरू, हरेक ठाउँमा दौरा सुरुवाल र टोपीलाई अनिवार्य गरिनुपर्छ। यो राष्ट्रिय पोसाक हो, राष्ट्रियता झल्किने पोसाक हो। यही पोसाकले हामीलाई हिमालसँग जोड्छ, यही पोसाकले हामीलाई तराईसँग जोड्छ, यही पोसाकले हामीलाई नेपाली नेपाली भनेर जोड्छ। साथीहरू, यसलाई अत्यन्तै कडा।
बालेन शाहलाई धेरै धन्यवाद दिन चाहन्छु। दार्चुलामा बनेको झोलुङ्गे पुल, घट्टे खोलामाथि बनाइएको पुल निर्माण गर्नका लागि बालेन सरकारले हर्क मिस्त्री, हर्क ठेकेदारलाई जिम्मा दिनुभएको थियो र अहिले हर्क ठेकेदारले पनि झोलुङ्गे पुल निर्माण सम्पन्न गरिसकेका छन् र त्यसको उद्घाटनका लागि बालेन शाहलाई बोलाउनु भएको थियो, तर बालेन शाह अरू कामले जान पाउनु भएन होइन, र हर्क मिस्त्रीले आफै उद्घाटन गर्नुभयो र त्यो पुल बनाउनका निर्माण गर्नका लागि नेपाल सरकारले चाहिँ लट्ठा, जाली र अन्य सामग्रीहरू उपलब्ध गराउनु भएको थियो। नत्र हर्कले आफै गर्ने भएको भए यो पुल 5 वर्षभित्र पनि बन्ने थिएन। त्यसैले धेरै धेरै धन्यवाद भन्न चाहन्छु बालेन सरकारलाई। जय नेपाल।
के रे हर्क मिस्त्री हर्क ठेकदारलाई जिम्मा दिएको अरे तेरो बालेन सरकारले? सालेहरू के हो तेरो दिमाग छैन? तँलाई लाज लाग्दैन? त के बोल्दैछस्? तँलाई अलिकति पनि लाज लाग्छ कि लाग्दैन म के बोल्दैछु के भन्दैछु भन्ने कुराहरू? तेरो बालेन सरकारले जिम्मा दिएको थियो त्यो पुल बनाउनु? तेरो बालेन सरकारको नेतृत्वमा बनेको पुल जस्तो लाग्दैछ? के भन्दैछस्? बालेन सरकारले बनाएको हर्क साम्पाङले भएको भए 5 वर्षमा पनि बनाइसक्दैन थियो अरे। तेरो बालेन शाहले भएको भए त 15 वर्षमा पनि बनाइसक्दैन थियो शाहले। के बोलेको तैँले? के सोचिरहेछस्? तिमीहरू साला के विकास प्रेमी जस्तो लाग्छ तिमीहरू? तिमीहरू भनेको होइन, तिमीहरू भनेको चाहिँ अर्काको धन सम्पत्तिमा आगजनी गर्ने, तोडफोड गर्ने, भत्काउनेमा पर्छस् के? तिमीहरू विकास गर्ने बनाउनेमा पर्दैनस्। अनि तिमीहरू सक्छस् भने 5 वर्षमा एउटा फर्के बनाएर देखा न। फर्के भन्छ क्या त्यो बाँसको पुल जुन चाहिँ सानो सानो खोलातिर लाउँछ, त्यसलाई चाहिँ हामीले फर्के भन्छ। अब अरूतिर अब भाषा ठाउँअनुसार फरक होला होइन। हो त्यो बनाएर देखा न, एउटा बाँसको पुल बनाएर देखा त तिमीहरूको श्रमदानले सक्छस्? जो मुला चाहिँ दुईवटा ढुङ्गा उचाल्यो भने फोक्सो फुल्लिएर साला हस्पिटल पुऱ्याउनु पर्ने हुन्छ होला, त्यसले ठुलो कुरा गरिरहेछस्। अलिकति बोल्दा सोचेर बोल, के बोल्दैछु भन्ने कुरो। दुनियाँलाई थाहा छ कसको नेतृत्वमा बनेको र कसरी बनेको भन्ने कुरो। त्यो भ्रम सिर्जना गर्नु नखोज। सक्छस् भने कालोलाई कालो सेतोलाई सेतो भनेर देखा। साले अन्धभक्तहरू। सक्छस् तिमीहरूले श्रम गर्नु सक्छस्? श्रम गर्नु सक्छस् तिमीहरू? तिमीहरू भनेको एकजुट हो। तिमीहरूले श्रम चाहिँ केमा गर्नु सक्छस् भने नि अर्काको धन सम्पत्ति जलाउनुमा मात्रै सक्छस्। विकास कसरी हुन्छ? विकास के हो थाहा छ तिमीहरूलाई? ल हचुवाको भरमा लागेको छ, दुनियाँ दुनियाँ खरानी बनाएर अझै साला अझै होइन, तिमीहरूलाई लाज सरम भन्ने चाहिँ लाग्छ कि लाग्दैन हौ? अलिकति लाज सरम मान्नु पर्यो तिमीहरूले, होइन? तिमीहरूले विकास गर्नु सक्ने भनेको त एउटा एआईमा मात्रै हो। त्यो एउटा एआईमा मात्रै विकास गर्नु सक्छस्, अरू केहीमा सक्दैनस्। 5 वर्षमा लु एउटा बाँसको पुल बनाएर देखा न, तिमीहरूले सक्छस् भने बिना पैसा, श्रम गरेर। सालेहरू ठुलो ठुलो कुरा गर्छ यार। बालेन शाहको के अरे बालेन सरकारले हर्क साम्पाङलाई जिम्मा दिएको अरे हो। के बोलेको तैँले, के बोलेको? के बोलिरहेछस्? अलिकति सोचेर बोल्नुपर्छ मान्छे भएपछि। यथार्थ के हो त्यो सुनाउनुपर्छ, कालोलाई कालो सेतोलाई सेतो भन्नुपर्छ। साले अन्धभक्त खरानीहरू।
आज चाहिँ रासोपाको 100 दिन पुगेको छ। अनि यो ठुला ठुला यो झोलेहरूले के भने भन् त ओइ ज्योति, यो
यो प्रचण्डे चाहिँ हैन 100 दिन कार्यकाल चाहिँ बालेन शाहको असफल भयो रे क्या हैन, राष्ट्रिय स्वतन्त्र पार्टीको 100 दिन असफल भयो रे। यहाँ यिनीहरूको कति वर्षौं वर्ष असफल हुँदा त हामी सहेर बसिरहेछौँ होइन, अझ कति कहाँ कहाँ झोले रुकुमका जनताले यसलाई जिताएर पठाएछन्।
खोइ
सफल असफल तिमीहरूले भन्नुपर्छ, हामीले भन्ने हो।
यसले चुज गर्ने हो, यसले भन्ने हो, जनताले भन्ने हो सफल कि असफल। अर्को आज हल्लामा आएको हल्लामा जान्छ रे बाबु, तँ गइस् केपी, तँलाई गइसक्यो, यो त गइसक्यो, किन चम्क्या?
अनि गइसकिस्, अस्ति गइस्या हो त यो त, यो कतिचोटि कति फर्केर आउँछ, यो किन फर्केर आएको चम चम को छ भनेर फर्केर आउँछ क्या यो, यसलाई कसले भोट हाल्छ भनेर फर्केर आउँछ यो।
खोइ 100 दिनको काममा हामीलाई पूर्ण चित्त बुझेको छ, अलिअलि चित्त नबुझेको होला, त्यो पनि हुन्छ।
अनि
तिमीहरूको कस्तो 10मा 0 त छैन क्या, 9 हो ल, तेरो त 10मा 0 हो क्या त।
9 हो, 10 आउट अफ 9। ल
केपीको सरकार र प्रचण्डको सरकार, तिमीहरूलाई चाहिँ 10मा 10 होला।
यिनीहरूको एकलौटी सरकारै हुँदैन नि, जहिले नि यिनीहरूको मिलो महत्त्व हो नि, तिनजनाको मिलिचौरी खाउँ सरकार।
अनि।
साथीहरू, अत्यन्तै दुःख लाग्दो घटना छ। हर्क साम्पाङलाई अब सुम्निमा पारुहाङको मूर्ति हामी बनाउन दिँदैनौँ भनेर धरानकै दाजुभाइ राई समुदाय, लिम्बू समुदाय उठ्नु भएको रहेछ। भिडियो हेर्नुहोस्। सुन्नुभयो त साथीहरू, उहाँको परिणाम कस्तै आयो भन्दै गर्दाखेरि आज जसले हर्क साम्पाङलाई रात दिन भनेर रात अवरात्र खटेर साथ सहयोग गर्यो ती व्यक्तिहरूलाई चाहिँ हर्क साम्पाङज्यूले लात हानेर पठाइदिनु भयो र त्यो अरू अरू व्यक्ति अरू अरू पार्टीबाट आएको व्यक्तिहरूलाई गोद लिँदै गर्दाखेरिको परिणाम यो हो। अब उहाँहरूले भन्दै हुनुहुन्छ हामी कुनै हालतमा पनि अब हर्क साम्पाङलाई सुम्निङमा पारुहाङको मूर्ति बनाउन दिँदैनौँ। त्यो को हो त्यसले आज हामीलाई हात हाल्ने, त्यसको मान्छे त्यो राजेन्द्र राई को, त्यसले हामीलाई हात हाल्ने त्यो को हो त्यो भनेर चाहिँ मजाले धरानका जनताहरूले भन्दै हुनुहुन्छ। होइन के हो साथीहरू, यो सत्य तथ्य छानबिन गर्नु पर्यो। हर्क साम्पाङले अब त्यो चिन्डे डाँडामा सुम्निमा पारुहाङको मूर्ति बनाउनु हुन्छ कि हुँदैन त्यो चाहिँ थाहा होला अब भने। अब यसमा धेरै विवाद आइसकेको छ, अहिले बाहिर नल्याएको मात्रै हो, तर यो बनाउने बेलामा त्यहाँनिर धेरै नै विवाद हुन्छ, किचलो हुनेछ, यति कुरा याद गर्नु होला। किनकि चिन्डे डाँडा भनेको बाँदर लडेर मर्ने भिरतिर छेउछाउतिर चाहिँ 50 लाखको कोठा के अरे कट्ठाको 50 लाख कि रोपनीको 50 लाख दिएर किनेको भन्ने कुरा पनि यहाँ चलखेलमा आएको छ। अब यो वास्तविक कुरा के हो त्यति बेला पछि थाहा होला, तर अहिले चाहिँ त्यही राई समुदाय लिम्बू समुदाय दाजुभाइहरूले भन्दै हुनुहुन्छ कि अब हामी कसै गरी पनि सुम्निमा पारुहाङको मूर्ति बनाउन दिँदैनौँ, हर्के को त्यसले हाम्रो साथीहरूलाई हात लाउने, त्यसले हामीलाई हात लाउने भन्दै हुनुहुन्छ। यो भिडियो चाहिँ सबैजनाले सेयर गरिदिनु होला साथीहरू। यस्तो के हो हर्क साम्पाङको विषयमा कुरा उठेको छ, सत्य तथ्य हुन त उहाँले विवरण दिनुहुन्न त्यो थाहा छ, तर पनि एउटा न एउटा केही न केही विवरण चाहिँ उहाँले पनि बुझाउनु पर्छ होला। उहाँहरूले जे कुरा उठाउनु भएको छ त्यसको पनि विषय उठाउनु पर्छ होला भन्ने हामीलाई लागेको छ। हस् त।
ताजा खबर साथीहरू, ताजा खबर। अहिले नेपालमा चाहिँ 12 बज्न लाग्यो, 11:30 भइसक्यो रातको होइन। सुधन गुरुङ दाइले चाहिँ पूर्वको लगभग सम्पूर्ण सहरहरू भिजिट गरिसक्नु भएको छ अवलोकन गरेर। सुधन गुरुङलाई नै सुरक्षाकर्मीहरूले एकदम सुरक्षा गर्नुहोला है। ठुला ठुला बिचौलियाहरूले हाम्रो देशको हिरोलाई केही गर्न सक्लान्, ठुला ठुला आतङ्क मच्याउन सक्ला होइन, ज्यान जोखिममा हुन सक्छ, किनभने एक्सन ओरिएन्टेड भएर काम गर्नुभएको छ कि उहाँले आफ्नो ज्यानलाई नै एउटा दाउमा राखेर हिँडे जस्तो लाग्छ होइन। नेपाल त असुरक्षित छ साथीहरू, जसले जे भन्नुहोस्, यहाँ राम्रो काम गर्नेलाई मदन भण्डारी मारेको देश, रविलाई झनै मार्न खोजेको देश, अहिले सुधन गुरुङलाई पनि एकदम हामीले चाहिँ यो चाहिँ हेर्नुपर्छ। डर धेरै लागेको छ क्या। आज नेपालमा 77 जिल्लाको व्यथितिलाई चाहिँ जरैबाट उखालेर फाल्छु म जनताको घर घरमा भनेर जिन्जीको रगतमा बनेको सरकारलाई न्याय दिँदै आज आउनु भएको छ होइन।
भगवान्ले साथ दिउन् होइन, हामी 3 करोड नेपालीको साथ छ, सबैले सहयोग गर्नु होला, सेयर गर्नु होला है, नेपाल प्रहरी एकदमै गर्नु होला है। अहिले 12 बजे धरानमा हुनुहुन्छ। ओ my God, हेर्नुहोस् त साथीहरू, रुन मन लाग्छ यार, कसम क्या इतिहास लेख्नुभयो।
हो, यसरी बस्नु पर्यो के लाइनमा, यसरी ट्राफिक नियमको पालना गर्नु पर्यो के। ट्राफिक नियम उल्लङ्घन गरे बापत 1 लाख रुपियाँ जरिमाना भए पनि तिर्नै परेन त। रक्सी खाएर बाइक नचलाऊ, बाइक चलायो भने हामी आफैलाई नै घाटा हो, हामी आफै कहाँ गएर अङ्ग भङ्ग हुन सक्छौँ होइन। भन्दा भन्दा पनि हामी आफै बाइक चलाउँछौँ रक्सी खाएर। के भन्छौँ भन्दा जाबो ट्राफिकले 1000 रुपियाँ त चिट काट्छ नि, 1000 रुपियाँ तिर्दिउँला नि त, चलाइदिउँ भनेर हामी आफैले चलाउँछौँ के। रक्सी खाएर चलाउनु हुँदैन, हामीलाई नै घाटा हो, थाहा छ। हेलमेट लगाउनु पर्छ भन्ने थाहा छ होइन, हेलमेट लगाएन भने आफैलाई घाटा हो भन्ने पनि थाहा छ, तर ट्राफिकले देखेन भने हामी हेलमेट फुकाल्नसम्म पछि पर्दैनौँ। ट्राफिकको लागि हामीले हेलमेट लगाइदिनु त होइन होला। रक्सी खाएर बाइक चलाउनु हुँदैन, कतै दुर्घटना भयो भने हामीलाई नै घाटा हो, त्यो पनि थाहा छ। तर ट्राफिकले देखेन भने हामी रक्सी खाएर पनि बाइक चलाइदिन्छौँ कि, किनकि ट्राफिकले समात्यो भने जब 1000 रुपियाँ त तिराउँछ नि, चिट तिर्दिहाल्छौँ नि भन्ने चेतना छ क्या हाम्रो मानसिकतामा, त्यो भरिएको छ क्या हाम्रो। यदि रक्सी खाएर तिमीले बाइक चलाउँछौ, गाडी चलाउँछौ भने 50,000 1 लाख रुपियाँ जरिमाना लाग्छ भन्ने भयो भने ओहो, ट्राफिकलाई बुझाउनु पर्छ 1 लाख रुपियाँ मैले रक्सी खाएर चलाउनु हुँदैन है भन्ने मान्छेको दिमागमा आइहाल्छ क्या। के चाहिँ दिमागमा आउँदैन भन्दाखेरि मैले रक्सी खाएर चलाएँ भने म जहाँ गएर पनि दुर्घटना हुन सक्छु है भन्ने हाम्रो दिमागमा आउँदैन के, होइन। जहाँ गएर पनि दुर्घटना हुन सक्छ नि त रक्सी खाएर चलाएपछि त। हाम्रो दिमागमा के आउँछ त भन्दा रक्सी खाएर चलायो भने ट्राफिकले 1000 रुपियाँ त चिट काट्ने हो नि, 1000 रुपियाँ त जब दिम्ला नि त भनेर हामी आफैले कुदाइरहेको हुन्छौँ क्या रक्सी खाएर पनि। तर ट्राफिक नियममा चाहिँ रक्सी खाएर यदि सवारी साधन चलायो भने 1 लाख रुपियाँ जरिमाना छ है भनिदियो भने हाम्रो सबैभन्दा पहिला दिमागमा के आउँछ रक्सी खाए पनि, ए ट्राफिकले भेट्यो भने त 1 लाख रुपियाँ चिट हान्छ यार, रक्सी खाएर म त चलाउँदिनँ, त्यो दिमागमा पस्छ के। त्यसैले ट्राफिक नियम हदैसम्म माथि गए पनि केही फरक पर्दैन, हदैसम्मको कारबाही गरे पनि केही पनि फरक पर्दैन, किनकि नखाइकन चलायौँ भने त त्यो 1 लाख रुपियाँ भए पनि हामी तिर्नु त पर्दैन नि त, होइन। यदि हामीले ट्राफिक नियमको उल्लङ्घन नगर्यौँ भने चाहिँ ट्राफिक जरिमाना जतिसुकै माथि गए पनि हामीलाई केही पनि फरक पर्दैन नि त। त्यसैले सबैभन्दा पहिला चाहिँ हामी ट्राफिक नियममा बस्न सक्नु पर्यो के, ट्राफिक नियमको पालना हामीले नै गर्नु पर्यो के, नागरिकबाटै सुधार हुनु पर्यो के सबैभन्दा पहिला। त्यसपछि बल्ल देश परिवर्तन हुने हो आफसे आफ, होइन। एकैचोटि देश परिवर्तन भएपछि बल्ल नागरिक सुध्रिने होइन, सबैभन्दा पहिला हामी ग्राउन्ड लेभलबाट हामी सुध्रिनु पर्यो के। ट्राफिक छैन के अरे ए लेन मिच्दिउँ, यो आउनु भएन के हाम्रो दिमागमा। ट्राफिक छैन के अरे ए रातो बत्ती बल्दा बल्दा गइदिउँ, यो आउनु भएन के हाम्रो दिमागमा। र सबै ठाउँमा ट्राफिक बत्तीहरू पनि राख्नु पर्यो। स्पिड लिमिट चेक गर्ने ठाउँमा ट्राफिकहरूले लुकी लुकी चेक गर्ने होइन, माथि स्पिड लिमिट क्यामेरा राख्नु पर्यो के। त्यसपछि बल्ल ट्राफिकको त्यो जरिमानाहरू पनि बढाउँदा केही पनि फरक पर्दैन है त। र सबैले ट्राफिक नियमको पालना गरौँ, आफू दुर्घटना हुनबाट जोगाउँ र अरूलाई पनि जोगाउँ।
यो फुलेर सेत्तामै भएका बाजेको कुरा सुनौँ ल।
बालेन नेतृत्वको राष्ट्रिय स्वतन्त्र पार्टीको सरकारले 100 दिन आफ्नो कार्यकाल पूरा गरेको छ र यो 100 दिनको कार्यकालमा यो सरकारले निर्माणको क्षेत्रमा, उन्नतिको क्षेत्रमा र प्रगतिको क्षेत्रमा सिनको भाँच्ने काम पनि गरेन। यो दुनियाँलाई जग जाहेर भएकै विषय हो।
ए फुलेका सेत्ते भएका बाजे, यत्रो 35 वर्षसम्म तेरो ठुल्दाई त माइलो भाइ रहेछस् होइन, तँलाई तँ नै भन्छु म, तपाईँ पनि भन्दिनँ। उमेरले जति बुढो भए पनि बुद्धि चाहिँ हाम्रो जति पनि रहेन। अनि तँ सेतामै फुलेको बुढालाई 100 दिनमा चाहिँ बालेनले होइन देशलाई स्विजरल्यान्ड बनिदिनु पर्यो, लन्डन बनिदिनु पर्यो, अमेरिका बनिदिनु पर्यो। तेरो ठुल्दाई केपी बुढोलाई गएर सोध्दा जाँदा यत्रो 35 वर्षसम्म के गर्यौ, कहाँ कहाँ गर्यौ, किन देश यस्तो खोक्रो भयो भनेर कहिले सोधिस्? किन सोध्तिस् त नि? यस्तो यस्तो खाना पाथिस्, छोराछोरी ठाउँमा पुऱ्याउन पाथिस्, त्यही गरेर अनि किन सोध्तिस् त नि? अहिले अब बालेनको विरोध गर्नलाई त्यहाँ हर्केको त्यही पुलको कुरा लिएर अनि यहाँ बालेनलाई त्यो तथा नाम भन्न बाहिर आइस्। 35 वर्षसम्म के गरेर बसिस् नि? 35 वर्षसम्म केपीका छाम्दै बसिस्। पहिला त सारा थियो होला, अब गिला भयो, अनि त्यस पछाडि बाहिर कुर्लिन आइस हो। तेरीमा झ्याक्ने आफ्नो बा सरको मान्छे छ, त्यो बुद्धि त्यो बोली। यत्रो वर्ष तेरा बाउले खर्लप्पै पारेर देशलाई यस्तो खोक्राएको तेरा आँखा तेरा च्याथिनले देखिस् कि नै? हुन त देश किन खोक्रो हुनु पर्यो, खोक्रो भएको किन देखिस्? आफ्नो घर चुलो बलेकै थियो, छोराछोरी अस्ट्रेलिया अमेरिका पठाउनु पाएकै थिइस्। घर बसी बसी होइन ए फलानाको कार्यक्रम फलानाको ढिम्कानाको कार्यक्रम भन्दै जाने अनि यस्तो यस्तो पचाउने ल्याउने राज्यको कोष सिद्ध्याउने गर्न पोल्केको अनि बाहिर आएर उफ्रिस् होइन। तेरीमा झ्याक्ने बुढा नगुर्ली तेरो सराप, तेरो पाप, तेरो सरापले गर्दा छोराछोरीले दुःख पाउलान्, छोराछोरीले दुःख भोग्नु पर्ला। त्यही भएर बाहिर आएर नकुर्ली, गर्छ गर्न दे। धेरै के भन्छ अरे, सयौँ वर्ष भएको होइन, 100 दिन भएको तेरीमा झ्याक्ने।
अहिले सोसल मिडियाभरि हरियो बसलाई चाहिँ निलो बनायो घन्टेको सरकारले भनेर व्यापक गरेको रहेछ। हरियो बसलाई निलो बनाओस्, सेतो बसलाई निलो बनाओस्, कालो बसलाई निलो बनाओस्, त्यसमा केही पनि फरक पर्दैन। जुन बसलाई जस्तो बनाउँदा पनि हुन्छ। त्यो साझा यातायात पनि सरकारले सञ्चालन गरेको। अहिले सरकारमा को छ? राष्ट्रिय स्वतन्त्र पार्टीको सरकार छ। अनि उसले त्यो साझा बसलाई निलो बसमा परिवर्तन गरेर आमा दिदी बहिनीहरूको लागि निशुल्क रूपमा चलाउँछु भन्दै गर्दा हामीले विरोध गर्नुपर्ने कुरा चाहिँ कहाँ छ? यसमा चाहिँ विरोध किन गर्नुपर्छ हामीले खासमा? मैले त यसमा विरोध गर्नुपर्ने कुरा केही पनि देख्दिनँ। बरु हामीले विरोध कहाँनिर गर्नुपर्छ भन्दाखेरि यदि अहिलेको साझा बसलाई चाहिँ निलो बनाएर राष्ट्रिय स्वतन्त्र पार्टीबाट सञ्चालित बस निलो बस भनेर भन्यो भने त्यहाँनिर हो विरोध गर्ने त। निलो बस भनेर चाहिँ दिदी बहिनीहरू आमाहरूको लागि निशुल्क सेवा गर्छु, निशुल्क सञ्चालन गर्छु भनिरहेको छ सरकारले। यसमा त सरकारलाई हामीले धन्यवाद दिने होला नि त। तपाईँ हाम्रो पनि दिदी बहिनी होला, तपाईँ हाम्रो पनि आमा होला, होइन? काठमाडौँ जस्तो ठाउँमा कति ठेलमठेल गरेर बसमा यात्रा गरिराख्नुपर्छ हाम्रो दिदी बहिनी आमाहरूले, उहाँहरूलाई कति अप्ठ्यारो भयो होला। छुट्टै सरकारले दिदी बहिनी आमाहरूको लागि चाहिँ छुट्टै बस सञ्चालन गर्छु भन्दाखेरि विरोध गर्नुपर्ने कारण के छ यसमा? केही पनि छैन विरोध गर्नुपर्ने कारण, म त केही पनि देख्दिनँ। सरकारी बस हो त्यो, सरकार अहिले राष्ट्रिय स्वतन्त्र पार्टीको छ, निलो बनाओस् रातो बनाओस् त्यसमा मतलब छैन। के को लागि गर्दैछ भन्ने कुरा मेन इम्पोर्टेन्ट कुरा त्यो हो। हाम्रो दिदी बहिनीहरूको लागि, हाम्रो आमाको लागि, आमाहरूको लागि चाहिँ त्यो काम गर्दैछ। निलो बस छुट्टै छुट्याइदिएको छ दिदी बहिनीहरूको लागि मात्रै, आमा दिदी बहिनीहरूको लागि मात्रै, हाम्रो चेलीबेटीहरूको लागि मात्रै भनेर निलो बस छुट्टै छुट्याइदिएको छ, त्यो पनि निशुल्क। सरकारलाई सम्मान गर्नु पर्दैन यो कुरामा? त्यसै रोइलो गरेर हुन्छ त? सरकार गरिब छ, हाम्रो नेपाल गरिब छ। निशुल्क रूपमा यो बस सञ्चालन गर्दै गर्दा यदि घाटामा गयो भने भाडै लिएर सञ्चालन गरे पनि छुट्टै बस सञ्चालन गर्नु भनेको धेरै राम्रो हो के चेलीबेटीहरूको लागि। कोचाकोच गरेर केटाहरूसँग ठोक्किँदै होइन, धक्का लिँदै यात्रा गर्नुभन्दा त हाम्रो चेलीबेटीहरू छुट्टै बसमा यात्रा गर्न सहज भएन र भन्या। त्यसैले विरोध गर्नुभन्दा पहिला चाहिँ आनन्दले सोचौँ, विरोध गर्नुपर्ने कुरा चाहिँ यसमा केही पनि छैन।
पहिला पहिला गृहमन्त्री भनेपछि अघि पछि 50-60 जना सुरक्षाकर्मी, त्यहाँपछिबाट 2-4 जना सेक्युरिटी गार्ड। गृहमन्त्री भनेको स्वर्गको देवता जस्तो जनताको लागि, नजिकमा जान पनि नपाइने, छुन पनि नपाइने, हैन? उनै जनताले जिताएर पठाएर बनाएको गृहमन्त्री बिचरा तिनै जनताको नजिकमा पर्न नहुने, उनीहरूले छोए तिनीहरूलाई दाग लाग्ने, यस्तै संस्कार बनाएका थिए हैन पहिला। सुधन गुरुङलाई हेर, सिम्पल भएर हिँडेका छन्, भुइँ मान्छेसँग टच भएका छन्, साधारण तरिकाले हिँडेका छन्। यही हो परिवर्तन जनताले खोजेको, ठुलो ठुलो परिवर्तन होइन, सामान्यभन्दा सामान्य कुराहरू जो सुधन गुरुङले गरिरहेका छन् क्या, यही ठिक छ। बिरालोको रङसित हामीलाई सरोकार छैन, जनतालाई बिरालोको रङसित सरोकार होइन। खैरो बिरालो भए पनि केही छैन, कालो भए पनि, सेतो निलो पहेँलो, बिरालोको रङसँग मतलब छैन। बिरालोले के गर्छ, मुसा मारोस् बस। गृहमन्त्री कस्तो कपडा लाएर हिँड्छन्, कसरी हिँड्छन्, कसरी हिँडे, के गर्नु पर्थ्यो त्यो कुरो होइन। जनताको काम गरे कि गरेनन्, जनताको सम्पर्कमा छन् कि छैनन्, जनताको विश्वास जिते कि जितेनन्, त्यो महत्त्वपूर्ण कुरा हो। त्यो सुधन गुरुङले गइरहेका छन्। Keep it up. भ्रष्टाचारीहरूलाई पाता कस्न चाहिँ नबिर्सनु। जय देश।
पार्टीभन्दा माथि देश छ, देश कहिले पनि पार्टीभन्दा मुनि हुन सक्दैन। सुधन गुरुङको दमदार भाषण यो भिडियो।
पार्टीभन्दा माथि देश छ, देश रहिरहन्छ, पार्टीभन्दा माथि जहिले पनि देश हुन्छ, कहिले पनि पार्टी मुनि देश हुँदैन। यो कुरा सबैजनाले बुझौँ। र अब आउने चुनावमा पनि तपाईँ हामीहरू सबैजना मिलेर लागौँ, स्थानीय चुनाव पनि जितौँ, प्रदेश चुनाव पनि जितौँ। यो भन्दैमा काङ्ग्रेसको साथी चित्त नदुखाउनु होला, यता बसेर हाँस्दै हुनुहुन्छ, तपाईँहरू पनि त्यतिकै लाग्नु होला है।
नमस्कार, म रमेश केसी। राष्ट्रिय स्वतन्त्र पार्टी बालेन्द्र शाह सरकारको ठ्याक्कै 100 दिन पुगेको छ। ल हेर्नु, 100 दिनमा कति महत्त्वपूर्ण काम भयो त। सर्वप्रथम त देशको विकासको लागि सिस्टम बस्यो। अर्को कुरा, सुकुम्बासीले लाल पूर्जा पाउन थाले, सहकारी पीडितले पैसा पाउन थाले। हेर्नुहोस् त कस्तो महत्त्वपूर्ण काम। अनि गर्दा हुँदो रहेछ त। ती पहिलाका भ्रष्टहरूले एमाले काङ्ग्रेस माओवादी थुक्क चुत्या त्यो पार्टीका नेता हो, तिमीहरू उता नि तिमीहरू उता, तिमीहरू त अब जङ्गल पसे हुन्छ तिमीहरू चुत्तियाहरू त। सरकारले खै गर्दा हुँदो रहेछ त। अहिले ऊ लाल पूर्जा पनि पाउन थाले। तिमीहरूको राजनीतिक भाँडो त अब गएर हरायो नि त। खालि यो दिन्छु र ऊ दिन्छु भनेर जनतालाई झुक्क्याउँथ्यौ, चुनाव जित्थ्यौ, जान्थ्यौ, आखिर पछि केही पनि गर्दैन थ्यौ। अहिले त खै त ढाँटेन नि त यो राष्ट्रिय स्वतन्त्र पार्टीले। नेताहरूले काम गरिरहेछन् त। प्रधानमन्त्रीको काम हेर्नुहोस्, हरेक घन्टा चाहिँ नि सिंहदरबार बसेर काम गर्नुभएको छ। गृहमन्त्री सुधन गुरुङको काम हेर्नुहोस्, कहिले नेपालगञ्ज त कहिले पोखरा, कहिले विराटनगर त कहिले काठमाडौँ, कहिले तातोपानी त कहिले जोगबनी भन्छ, कहिले वीरगञ्ज भन्छ त कहिले कहाँ, कहिले एयरपोर्ट। ल हेर्नुहोस् त छड्के, अनि गर्दा हुँदो रहेछ त। यस्तो हुनुपर्छ क्या। त्यसै पढेको बुद्धिजीवी युवा नेता होइन क्या। तिमीहरूका चाहिँ नि एमाले काङ्ग्रेस माओवादीका नेता अब 80 वर्ष पुग्न लागेका, कुरा गर्दा गर्दा तिमीहरू बिर्सिने बेला भएका, अनि तिमीहरूले त कहाँ उही देशको कताबाट आउँछ चाहिँ नि सोर्ने अनि झ्याम्म अनि विदेश पठाउने छोराछोरीलाई। त्यति यीमा चुत्या हो। देख्यौ 100 दिनमा कति काम भए, महत्त्वपूर्ण। यस्तो हुनुपर्छ सरकार भनेको यस्तो। अब देशको विकास हुँदैन भनेर कसैले पत्याउँछ के? जसले पनि पत्याउँछ नि। जनतालाई भुमरीमा पारेर चाहिँ नि देशको अर्थतन्त्र चाहिँ नि खतम बनाएर चोर एमाले काङ्ग्रेस माओवादी जङ्गली प्रचण्ड पार्टीका नेता हो, चुत्तिया हो त सबैलाई त भनिँदैन, कोही राम्रा पनि हुनुहुन्छ, तर यी नराम्राका सङ्ख्याले हो। घरैमा चाहिँ पैसा लगाएर गर्ने मेसिन राख्ने पहिलाको अर्थमन्त्री विष्णु पौडेल चुत्तिया अहिले भेट्यो नि अहिले, त्यतिमा फटा हो, गर्दा हुँदो रहेछ त खै त। अब 100 दिनमा चाहिँ यस्तो काम भयो भने अब यो चाहिँ कस्तो होला त के एक वर्षभित्रमा, अनि 5 वर्षमा कस्तो होला मुलुक बनाउँछ के यो अनि हामी दाहिने बायाँ लाग्ने भयो। अब भ्रम, अब यो सरकारले देश मजाले बनाउँछ, हामी सम्पूर्णमा जानकारी भइसक्यो। यो एमाले काङ्ग्रेस र माओवादी त छैन क्या, अर्को खोइ के के विविध पार्टी भनौँ न, विविध पार्टीका नेताले अब स्थानीयको चुनाव आउँदैछ, यिनले भ्रम छर्न खोजिरहेछन् नि, भ्रम छरिरहेछन्। यिनीहरूले के भनेका छन् भने अनि ती पूर्वती पार्टीका नेताले पहिले पहिलाकाले मैले गर्दाखेरि यो बजेट यहाँ ल्याएँ, मैले गर्दाखेरि यो बजेट यहाँ पारेको, यो पारेको भनेर भनेर भ्रम छरिरहेका छन्। त्यो स्थानीयको चुनावमा आयो, त्यो जनतालाई भ्रम छरेका मात्रै हुन् होइन। अहिले खुदै सम्माननीय प्रधानमन्त्री बालेन्द्र शाहले नै आफैले नै अर्थमन्त्रीलाई सँग कुरा गरेर कुन ठाउँमा कति बजेट, कुन ठाउँमा कति बजेट, कुन ठाउँमा कति, अब काम गरेर 1 वर्षमा सकिन्छ कि 2 वर्षमा सकिन्छ कि भनेर चाहिँ आफैले चाहिँ बजेट पार्नु भएको छ। कसैले चाहिँ कुनै पनि विविध पार्टीका नेताले पारेको भनेर भ्रममा नपर्नुहोस् आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू। एक्जाम्पल उदाहरणको लागि धरानको कुरा गरेँ मैले। धरानमा एकपल्ट चाहिँ प्रधानमन्त्री बालेन्द्र शाह चुनाव भन्नुभन्दा अगाडि नै पुरै सातै प्रदेश घुमेर उहाँले नोटिस गरिसक्नु भएको छ, कुन ठाउँलाई कति चाहिने, कुन ठाउँलाई के गर्ने अनि कतिमा काम गर्न सकिन्छ भनेर उहाँले पुरै नोटिस गर्नुभएको छ र त्यही अनुसारले उहाँले बजेट छोड्नु भएको छ। भनेको मतलब धरानमा अस्ति अब पानीको चाहिँ यहाँ डिपिआर भइसकेको छ, यहाँ धरान जनताले पानीको बहुत आवश्यकता छ, 5-6 अर्बको बजेट हो, अब अहिले कति के गर्न सकिन्छ त्यही अनुसारले गर्दै जानुपर्छ, नहुने त के छ र भइहाल्छ, मजाले खाना पाउनुहुन्छ भनेर धरानमा चाहिँ नि हर्के नगइकन 1 अर्ब चाहिँ बालेन्द्र सामान्य प्रधानमन्त्री बालेन्द्र शाहले के अरे अर्थमन्त्रीले भनेर पारिदिइसक्नुभयो। भनेपछि अनि यस्तो हुन्छ क्या, कोही भ्रममा नपर्नुहोस्। अब चाहिँ नि देशको विकास मजाले हुन्छ। यहाँ कसैले केही गर्नु पर्दैन, कसैले अब चोरी चकारी अब यी ठेक्काबट्टा गर्दाखेरि यी चाहिँ ठग्ने भाग्ने लुट्ने प्याट्ने यी भ्रष्टाचार गर्ने बिस्तारै यो अन्त्य हुँदै जान्छ। ल अब यो सरकारले चाहिँ काम गर्छ भने हामी पूर्ण के अरे एकदम आशावादी छौँ र काम हुन्छ पनि, भइ पनि रहेको छ, सुरु भइसकेको पनि छ। ल 100 दिनमा त यस्तो काम भयो भने चाहिँ हुँदैन भनेर कसले पत्याउँछ, मजाले हुन्छ। ल सम्पूर्णमा यही जानकारी गराएँ। हस् त श्री पशुपतिनाथ भगवान्ले तपाईँहरूको कल्याण गर्नु। जय होस् राष्ट्रिय स्वतन्त्र पार्टी, जय होस् बालन सरकार, हामी सबैको कल्याण होस्। जय नेपाल।
नमस्ते सम्पूर्णमा, म हेम थापा तर्फबाट। आज चाहिँ म विशेष गरी हाम्रा नेपाली चेलीबेटी, म सबैलाई भनेको होइन, राम्रो चेलीबेटीहरूलाई म देवी समान सम्मान गर्छु, माया गर्छु, सद्भाव माया छ। जो जो छाडापनले हाम्रो नेपाली समाज, हाम्रो कल्चर, हाम्रो इज्जतहरू फालिराख्नु भएको छ, जो पैसा कमाउन र चर्चामा आउन अनि केटाहरू लोभ्याउनका लागि, पट्याउनका लागि गरिने कुकृत्यहरूलाई म थोरै यहाँ दर्शाउन चाहन्छु। यसलाई अन्यथा नलिनु होला, छाडा बोलो हेम थापाले नभन्नु होला। मैले यथार्थलाई धरातलमा देखाउन मात्रै खोजेको, देख्नु भएछ, तर त्यो देखेर नै हामी नदेखे जस्तो नजरअन्दाज गरेर त्यहीलाई चाहिँ हामी फोकस गरेर हेरिरहेछौँ, रमाइरहेछौँ, प्रोत्साहन दिइरहेछौँ। यस्तालाई हामीले प्रोत्साहन होइन, यस्तालाई खबरदारी गर्नुपर्छ। जो तपाईँहरू आफ्ना चेलीबेटी छन्, बुबा आमाले दाजुभाइले गाली गर्नुहोस्, श्रीमतीहरूलाई सम्झाउनुहोस्, यस्तो होइन भनेर। जो यसलाई अन्य अलिकति असभ्य सुन्नुहुन्छ होला, अलिक छाडापन सुन्नुहुन्छ होला, यसलाई अन्यथा नलिनु होला प्लिज है। एकदमै जो धेरैभन्दा धेरै टिकटकमा छाडापन, छाडा शब्दहरू बोलेर भाइरल हुनका लागि, मेन गरेको पैसा कमाउनका लागि यस्तो तरिकाले तपाईँहरूको जिन्दगी कता जाला। दोस्रो कुरो, सबैभन्दा तपाईँले हेर्नुहुन्छ होला, छाती हामी के भन्छौँ, हामी त्यही आमाको दुध चुसेर अमृत बराबर भगवान रूपी आमाको आँखा। तर चेलीबेटीले अहिले धेरैभन्दा धेरैले, मैले सबैलाई भनेको होइन है, यसलाई फेरि असभ्य नलिनु होला, त्यो मैले यथार्थ मात्र भन्न खोजेको हो। सरी, छातीका कल्चुडाहरू देखाउने ठुल्ठुला, अनि नाइटो देखाउने, अनि तल मर्दा पनि छोप्ने चिज, अब त्यसलाई मैले कसरी तपाईँहरूलाई भनौँ होइन, त्यो पुटुक्कै देखाउने, टपक्कै देखाउने, अनि पछाडि हामी पूर्वमा चाहिँ कन्नो भन्छौँ, पश्चिममा चाहिँ के भन्छन्, त्यो चाक भन्छन् कि के भन्छन् होइन। यो असभ्य भयो होला, यसका लागि क्षमा चाहन्छु, तर यथार्थ यो चाक देखाउनु, नाइटो देखाउनु, तलको त्यो मर्दा पनि छोप्ने चिज पट्याक पुटुक पारेर देखाउनु, चिरा परेको देखाउनु, अनि छातीका कल्चुडाहरू आदि नाङ्गै भएको देखाउनु, पैसा कमाउन र केटा लोभ्याउन मात्रै प्रेसिस हुनुभएछ। तपाईँहरूले आफ्नो क्षमता, आफ्नो दर्शकलाई मनोरञ्जन, दर्शकलाई रमाउने, एउटा समाजमा बाटो दिने कुरो गर्नुहुन्छ भने त्यस्तो अङ्ग प्रदर्शन गरेर, चाक देखाएर, पट्याक पुटुक देखाएर, छाती देखाएर, नाइटो देखाएर होइन कि कला गला देखाएर तपाईँहरू अगाडि बढ्नुहोस्, समाजलाई राम्रो कुराहरू दर्शन दिएर अगाडि बढ्नुहोस्, राम्रो शिक्षा के अरे सल्लाह सुझावहरू दिएर अगाडि बढ्नुहोस्, त्यो चाहिँ राम्रो। पैसाका लागि पछाडि के अरे गोरुका तल झुन्ने जस्तो गरेर पछाडि चाक दुईटा हल्लाइदिने, कसको चाक चाहिँ ठुलो छ, कसका कल्चुडा छाती ठुला छन्, कसको तल टुपुक्क टापक्क ठुलो छ, कसको नाइटो ठुलो छ भनेर यो प्रदर्शन गर्ने होइन। तपाईँको इज्जत आफै फालिरहनु भएछ। माइतीले देख्दा, बुबा आमाले देख्दा, दाजुभाइले देख्दा, तपाईँका आफन्तले देख्दा भोलि भविष्यमा के भन्लान्? तपाईँहरूले समाजलाई दिन खोजेको दर्शन, बाटो, मार्गदर्शन गर्ने यही हो त। यसलाई हामीले खबरदारी गर्नु छ। चेलीबेटीहरू यही कारणले नेपालमा बढी बलात्कार भइरहेका छन्। यस्तै कारणले मानिसहरू आवेशमा आएर हरेक दुर्घटना घटाइरहेछन्। अनि हामी बलात्कारी भयौँ, हामीलाई बलात्कार गरे, हामीलाई छाडा बोले, हामीहरूको चरित्र हत्या गरे भन्दै रोएर अनि गोहीका आँसु झार्नु भएको छ। पैसा मात्रै सब त होइन क्या, इज्जतभन्दा ठुलो कुरो केही छैन क्या दाजुभाइ दिदीबहिनी हो। मैले सबै चेलीबेटीलाई भनेको छैन, कति नारीहरू सभ्य, कति असल, कति संस्कारी छन्, तर धेरैभन्दा धेरै यहाँ कम्पिटिसन चाहिँ नारीको अहिले टिकटकमा साँझ सजालाई के देखियो भने कसको चाक कन्डो ठुलो छ, कसको तल टापाक टिप ठुलो छ, कसका छाती ठुला छन्, कतिसम्म देखाउन सकिन्छ, कसको नाइटो ठुलो छ। यो प्रदर्शन भइरहेछ, यो कम्पिटिसन भइरहेछ। यसलाई हामीले रोक्नुपर्छ, यो विकृति हो। तपाईँलाई लाग्छ होला है चाक देखाउँदा सबैले हेर्छन्, केटाहरूले मन पराउने नि यही तल पटाक पुटुक चाक र छाती हो नाइटो हो भन्दा रहेछन्, त्यही देखाए अनि पैसा त्यहीबाट कमाउने, हेर्ने पनि 2-4 हजार 5-10 हजार, अरू राम्रो कामलाई हेरेका छैनन्, प्रोत्साहन गर्दैनन्। यस्तै कुकृत्यहरू, यस्तै विकृतिहरू फैलाउने अपराधी पापीहरूलाई चाहिँ हाम्रो समाज भाँड्ने यी नरपिशाचहरूलाई चाहिँ प्रोत्साहन गरेर हेरिरहेछन्। टिकटकमा हेरौँ न, जसले छाडा बोल्छ त्यहाँ 5-6 हजार पुगेको, जसले राम्रो देश समाजको लागि कुरा गर्छ त्यहाँ 5-5 जनाले हेर्दैन। यो विकृति हामीले रोक्नुपर्छ। सबैले खबरदार गर्नुहोस्। यो गलत देखिरहेछु, गलत भइरहेछ। यसलाई हामीहरूले हाम्रो लागि मात्रै होइन, यो सुझाव सल्लाह जो तपाईँ चाक देखाउँदै हिँड्नुहुन्छ, तपाईँ छातीका कल्चुडा देखाउँदै हिँड्नुहुन्छ, तल पटाक पुटुक देखाउँदै हुनुहुन्छ, उहाँहरूको सुरक्षाका लागि पनि हो, तपाईँको भविष्यका लागि पनि हो मेरो सुझाव है त। धन्यवाद। अन्यथा नलिनु होला प्लिज, माफी चाहन्छु। मैले केही गल्ती बोलेको भए, असभ्य बोलेको भए पनि यो यथार्थलाई मैले देखाउन मात्रै खोजेको। धन्यवाद।